नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ basic English sentences practice day 5। Video एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ एकदमै प्रयोगमा आउने, जो कसैसँग पनि कुराकानी गर्दा इङ्ग्लिसमा बोल्ने त्यस्ता सेन्टेन्सेसहरू आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. के तपाईँ झ्याल बन्द गर्न सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो इङ्ग्लिसमा, कसरी सोध्ने त? Can you close the window? Can you close the window? के तपाईँ झ्याल बन्द गर्न सक्नुहुन्छ? कसैलाई भन्नु पर्यो, कसरी भन्ने त? Can you close the window? Can भनेको सक्नु, यु भनेको तपाईँ, तिमी, क्लोज भनेको बन्द, विन्डो भनेको झ्याल। Can you close the window? के तपाईँ झ्याल बन्द गर्न सक्नुहुन्छ? उहाँ मेरो छिमेकी हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is my neighbor. He is my neighbor. उहाँ मेरो छिमेकी हुनुहुन्छ। He भनेको उहाँ, इज भनेको हुनुहुन्छ, माई भनेको मेरो, नाइबर भनेको छिमेकी। He is my neighbor. उहाँ मेरो छिमेकी हुनुहुन्छ। उनी धेरै लजालु छिन् भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा, कसरी भन्ने? She is very shy. She is very shy. उनी धेरै लजालु छिन्। यो ठुलो सहर हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is a big city. This is a big city. यो ठुलो सहर हो। दिस भनेको यो, इज भनेको हो, बिग भनेको ठुलो, सिटी भनेको सहर। This is a big city. यो ठुलो सहर हो। मलाई तिम्रो जुत्ता मनपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I like your shoes. I like your shoes. मलाई तिम्रो जुत्ता मनपर्छ। आई भनेको मलाई, लाइक भनेको मन पर्नु, योर भनेको तपाईँको, सुज भनेको जुत्ता। I like your shoes. मलाई तिम्रो जुत्ता मनपर्छ। कुकुर धेरै मिलनसार छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? The dog is very friendly. The dog is very friendly. Dog भनेको कुकुर, इज भनेको छ, भेरी भनेको धेरै, फ्रेन्डली भनेको मिलनसार। The dog is very friendly. कुकुर धेरै मिलनसार छ। के तपाईँलाई आइसक्रिम मनपर्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Do you like ice cream? Do you like ice cream? के तपाईँलाई आइसक्रिम मनपर्छ? Do you like ice cream? उहाँ टिभी हेर्दै हुनुहुन्छ अथवा ऊ टिभी हेर्दैछ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? He is watching TV. He is watching TV. ऊ टिभी हेर्दैछ। ही भनेको ऊ, इज भनेको छ, वाचिङ भनेको हेर्दै, टिभी भनेको television. He is watching TV. ऊ टिभी हेर्दैछ। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर रिपिट गरेर हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी सेन्टेन्सेसहरू याद हुन्छ। सेन्टेन्सेसहरू याद भयो भने तपाईँलाई इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि र इङ्ग्लिसमा कुराकानी गर्नका लागि एकदमै सजिलो हुन्छ। योभन्दा अगाडिका भिडियोहरूमा मैले वर्ड मिनिङका भिडियोहरू धेरै नै राखेको छु, अपलोड गरिसकेको छु। ती वर्ड मिनिङका भिडियोहरू तपाईँले हेर्नुभयो भने अझ यी सेन्टेन्सेसहरू बुझ्नका लागि एकदमै सजिलो हुन्छ अथवा सेन्टेन्सेसहरू बनाउनका लागि एकदमै सजिलो हुन्छ। सो जति सक्दो धेरै नै तपाईँले वर्ड मिनिङहरू हेर्नुहोला है त। ओके, नेक्स्ट, हामी चिडियाखाना जाँदैछौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि we are going to the zoo. We are going to the zoo. हामी चिडियाखाना जाँदैछौँ। वी भनेको हामी, आर भनेको छौँ, गोइङ भनेको जाँदै, टु the zoo भनेको चाहिँ चिडियाखाना। We are going to the zoo. हामी चिडियाखाना जाँदैछौँ। उनी चित्र कोर्दैछिन् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? She is painting a picture. She is painting a picture. उनी चित्र कोर्दैछिन्। सी भनेको उनी, इज भनेको छिन्, पेन्टिङ भनेको कोर्दै, पिक्चर भनेको चित्र। She is painting a picture. उनी चित्र कोर्दैछिन्। यो एक राम्रो रेस्टुरेन्ट छ अथवा हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? This is a good restaurant. This is a good restaurant. यो एक राम्रो रेस्टुरेन्ट छ अथवा हो। दिस भनेको यो, इज भनेको हो अथवा छ, अ भनेको एउटा, गुड भनेको राम्रो, रेस्टुरेन्ट भनेको चाहिँ के त? खाजा खाने ठाउँ, नास्ता गर्ने ठाउँ। She is a good restaurant. यो एक राम्रो रेस्टुरेन्ट हो। मसँग धेरै काम छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I have a lot of work. I have a lot of work. मसँग धेरै काम छ। आई भनेको म, ह्याभ भनेको सँग, अ लट भनेको धेरै, अफ भनेको को, वर्क भनेको काम। I have a lot of work. मसँग धेरै काम छ। आकाश बादलमय छ अथवा आकाशमा बादल पुरै लागेको छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? The sky is cloudy. The sky is cloudy. आकाश बादलमय छ। स्काई भनेको आकाश, क्लाउडली भनेको बादल। The sky is cloudy. के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ कसैलाई भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Can you help me with this? Can you help me with this? के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ? क्यान भनेको सक्नु, यु भनेको तपाईँ, तिमी, हेल्प भनेको सहयोग, मी भनेको मलाई, विथ भनेको सँग, दिस भनेको यो। Can you help me with this? के तपाईँ मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ? ऊ असल विद्यार्थी हो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? He is a good student. He is a good student. ऊ असल विद्यार्थी हो। He is a good student. हामी पिकनिक मनाउँदैछौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? We are having picnic. We are having a picnic. हामी पिकनिक मनाउँदैछौँ। We are having a picnic. उनी निकै थाकेकी छिन् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? She is very tired. She is very tired. उनी निकै थाकेकी छिन्। टायर्ड भनेको थाक्नु। She is very tired. यो मेरो मनपर्ने रङ हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This is my favourite colour. This is my favourite colour. यो मेरो मनपर्ने रङ हो। This is my favourite colour. मलाई किराना सामान किन्न आवश्यक छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I need to buy groceries. I need to buy groceries. I need to buy groceries. Groceries भनेको किराना सामान। चरा गाउँदैछ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? The bird is singing. The bird is singing. चरा गाउँदैछ। बर्ड भनेको चरा, सिङ्गिङ भनेको गाउनु, गाउँदै। के तपाईँ मेरो लागि पर्खन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी भन्ने त? Can you wait for me? Can you wait for me? के तपाईँ मेरो लागि पर्खन सक्नुहुन्छ? वेट भनेको पर्खनु। Can you wait for me? उहाँ धेरै उदार हुनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? He is very generous. He is very generous. उहाँ धेरै उदार हुनुहुन्छ। जेनरियस भनेको उदार। हामी पहाडमा जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? We are going to the mountain. We are going to the mountains. हामी पहाडमा जाँदैछौँ। माउन्टेन भनेको पहाड। उनी पत्र लेखिरहेकी छिन् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? She is writing a letter. She is writing a letter. उनी पत्र लेखिरहेकी छिन्। सी भनेको उनी, इज भनेको छिन्, राइटिङ भनेको लेख्दै, लेटर भनेको चिठी पत्र। She is writing a letter. यो एक आरामदायक कुर्सी हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? This is a comfortable chair. This is a comfortable chair. यो एक आरामदायक कुर्सी हो। दिस भनेको यो, इज भनेको हो, अ भनेको एउटा, कम्फर्टेबल भनेको आरामदायक, चेयर भनेको कुर्सी।
This is a comfortable chair. मलाई तिम्रो घडी मनपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I like your watch. I like your watch. मलाई तिम्रो घडी मनपर्छ। आई भनेको मलाई, लाइक भनेको मनपर्नु, योर भनेको तिम्रो तपाईँको, वाच भनेको घडी। I like your watch. मलाई तिम्रो घडी मनपर्छ। केक स्वादिष्ट छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? The cake is delicious. The cake is delicious. Cake स्वादिष्ट छ। केक भनेको केक नै भइहाल्यो, डेलिसियस भनेको स्वादिष्ट। The cake is delicious. के तपाईँलाई कलम चाहिन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you need a pen? Do you need a pen? के तपाईँलाई कलम चाहिन्छ? Do you need a pen? उनी पत्रिका पढ्दैछन् भने कसरी भन्ने इङ्ग्लिसमा? He is reading a magazine. He is reading a magazine. उनी पत्रिका पढ्दैछन्। हामी चलचित्र हेर्न जाँदैछौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? We are going to the movies. We are going to the movies. हामी चलचित्र हेर्न जाँदैछौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.